देखिरहेछ है। रोड भत्किएर भनेपछि यस्तो बिजोग भएर रहेछ बाटोहरू चाहिँ है, यत्रो यत्रो खोल्छ खोल्छ। आमामामा, यहाँनिर त रोड यहाँबाट हो नि त, यहाँबाट चाहिँ टक्क पारीसम्म थियो, यहाँदेखि उता पारी, तर अहिले चाहिँ भत्किएर पुरा यस्तो भएको रहेछ। यहाँको बाटो कहिले लाँदैन थियो, यत्रो वार पार थियो होइन, यसपालि त यस्तो पो रहेछ बाटो त। यहाँ त यत्रो झरेछ नि त पहिरो, कहीँ नभएको। डिलमा चाहिँ म चाहिँ बाइक रोकेर बसिरहेको छु होइन, अनि बाटोको हालत हेर्नु न, यस्तो छ रोड चाहिँ, लात्लुत बाटो साटो। कोही मेरो साइडै जुरिरहेको छैन उताको चुली डाँडामा चाहिँ। ओइ ओइ, सो ब्युटिफुल। आमामा, यो लेकतिर हो यो चाहिँ होइन, माथितिर हो यो चाहिँ। अनि आकाश यस्तो राम्रो आज। हेलो एभ्रिवान, नमस्ते and welcome back Yugraj 9 vlog YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ, म सन्चै छु। त्यही भएर त म यहाँसम्म आइपुगेको छु अहिले चाहिँ है। मेरो जन्मथलो जुन कालीमाटी, म चाहिँ कालीमाटी आइपुगेको छु होइन। अनि अब बर्खा लागिरहेको छ, एकदम बर्खा छ होइन, बर्खे सिजन। अब पानी पर्ने, पानी कतिखेर पर्छ थाहा छैन, गर्मी त्यत्तिकै छ। अनि त्यस्तै साथीहरू, अनि के छ, केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अब खानपिन सायद भइसक्यो होला, अब कति 9:30 बजिसकेको छ, 10 बज्न लागिसकेको छ। अनि त्यही भएर म चाहिँ कालीमाटी आइपुगेको छु अहिले चाहिँ। अनि त्यस्तै हो साथीहरू, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, युगराज 9 भ्लग युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्दै गर्नुहोला है साथीहरू। अनि म चाहिँ कस्तो कस्तो भिडियो लिएर आउँछु अनि मात्रै तपाईँहरूलाई थाहा हुनेछ। अहिले चाहिँ कालीमाटीको हालत यस्तो रहेछ। कालीमाटी यो ठाउँमा त यस्तो राम्रो राम्रो मकै फल्थ्यो, तर यसपालि चाहिँ बिजोक रमाइलो भइरहेको रहेछ है, बिजोक रहेछ। अब यहाँ पनि घर, यहाँ चाहिँ अब मेरो काकाको घर होइन, काकीको, माइली काकीको घर। अनि घरमा अब बस्ने मान्छे नभएर अब बहिनी पनि तलतिरै सर्नु कामतिर छ, यिनीहरू पनि भान्जा पढाउँदै तलतिरै। यति धेरै गर्मी छ है यहाँनिर। रौतामा, म त रौतामा बस्ने बानी भएर झन् साह्रो कति धेरै पुरै ढाडबाट चाहिँ खोला बगेको बगेको छ कि, पसिनाको खोला, यसरी पसिना खोला बगिरहेको छ। यति धेरै गर्मी रहेछ। अनि यसपालिको मकैको हालत यस्तो, यो चाहिँ विशेष धेरै खडेरी पनि भयो, फेरि पछिबाट पानी परेको परेको भयो, त्यही भएर मकै चाहिँ कामै नलाग्ने भएछ। यो हाम्रोतिर जस्तो हुँदैन, यहाँ चाहिँ पुरै यो रात माटो हो नि त। अनि यो चाहिँ सबै खुट्टै भाँसिने रहेछ कि, खुट्टा भस भस भाँसिने। यो चाहिँ विशेष अब मेरो जग्गा हो होइन, मेरोभन्दा पनि हाम्रो, मेरो काकाहरूको काकीहरूको होइन, यता यता। यसपालि चाहिँ बिजोग भएछ बाली नाली पनि। ल यस्तै साथीहरू, बाटो एकदम बिजोग रहेछ माथितिर, बिजोग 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 बाटो होइन। मेरो चाहिँ थोरै काम थियो, यहाँबाट केही सामान लैजाउँ भनेको, अब बिहाल हुनेवाला छ, बाटो साटो छैन रहेछ। के गर्ने तनाव भइरहेछ मलाई त यार। बबाल खतरा गर्मी भइरहेको छ साथीहरू, बबाल बबाल गर्मी भइरहेछ, घाम यसरी लागिरहेछ, त्यही भएर गर्मी चाहिँ बबाल छ होइन। अनि टक्कै अहिले चाहिँ म कालीमाटीबाट फर्किँदै गरेको, घाँटी दुखिरहेछ आज चाहिँ, खै के भएर अहिले भर्खरबाट घाँटी दुख्न सुरु भइरहेछ मेरो। अनि मलाई चाहिँ तिर्खा तिर्खा लाग्यो, अनि टक्क म चाहिँ चुनियाको पानी खाउँ भनेर आएको होइन। अब चुनिया खोलाको चाहिँ पानी खाएर जानु पऱ्यो। अब यत्रो बाटो थियो, लातलुत भत्किएर यस्तो भएको रहेछ। यो सब भनेको डढेलोको कमाल हो साथीहरू, डढेलोको कारणले गर्दा रोड यसरी भत्किएर यस्तो भइसकेको रहेछ, बिजोग भएको रहेछ अहिले चाहिँ बाटो साटो। अब यत्रो माथिबाट पहिरो झरेर रहेछ। अनि म चाहिँ यहाँ चुनियाको पानी खाएर जानु पऱ्यो। ओहो, हेर्ने भन्दा के हो यस्तो पुरिएछ र सबै पानी चाहिँ अलिक फोहोर भएको कि जस्तो लाग्यो है यो चाहिँ। तर पनि अब यही पानीमा चाहिँ मजाले कल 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 पिएर जानु पऱ्यो क्या यही पानी। पानी पिइसकेँ मैले चाहिँ, लास्ट गर्मी छ है।
अनि बिजोग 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 भइरहेको छ। अब हेर्ने चाहिँ हरियाली भनौँ न होइन, जताततै। क्यामेरालाई पनि चस्मा लगाइदियो त खतरा देखिँदो रहेछ त, हेर्नु त। ओहो लु, अब क्यामेरालाई पनि चस्मा लगाइदिनु पर्ने भयो नि त मैले। ओहो खतरा खतरा देखिरहेछ है। रोड भत्किएर भनेपछि यस्तो बिजोग भएर रहेछ बाटोहरू चाहिँ है, यत्रो यत्रो खोल्छ खोल्छ। आमामामा, यहाँनिर त रोड यहाँबाट हो नि त, यहाँबाट चाहिँ टक्क पारीसम्म थियो, यहाँदेखि उता पारी, तर अहिले चाहिँ भत्किएर पुरा यस्तो भएको रहेछ। यो चुनिया खोला विशेष चाहिँ किन भन्दाखेरि डढेलो गयो यसपालि, यो वर्ष माथि सब डढेलो गयो, डढेलो गइसकेपछि अनि माथिबाट त्यो जति पनि माटो लातलुत बगेर झऱ्यो नि, त्यसको यो परिणाम चाहिँ यस्तो हुँदै रहेछ अहिले। आमामामा, अझै अगाडि कस्तो कस्तो बाटो रहेछ होइन, हामी हेर्दै जानेछौँ साथीहरू। भिडियो चाहिँ हेर्न नछुटाउनु होला है। बाटोको हालत हेर्नु न, बाटोको हालत पुरै चुनै चुन छ नि त, त्यही भएर चाहिँ चुनिया भनेको हो। आमाम, यस्तो घाम लाग्यो। अन्त योमा चाहिँ पुरै यो सनग्लास लगाएर चाहिँ हिँडेको हो, किनभने धेरै घाम लागिरहेछ, अन्त त्यही भएर त्यस्तै हो। बाटोको हालत हेर्ने भने चाहिँ बिजोग रहेछ। यस्तो यस्तो बाटो कति वर्ष भयो यो बाटो पहिरो नगएको, यसपालि त लातलुत गएछ जताततै बाटो क्या यसपालि चाहिँ। यो सब डढेलोको परिणाम हो साथीहरू। यहाँको बाटो कहिले लाँदैन थियो, यत्रो वारपार थियो होइन, यसपालि त यस्तो पो रहेछ बाटो त यहाँ त यत्रो झरेछ नि त पहिरो कहीँ नभएको। अनि त्यही भएर बुलेरो नहिँदो रहेछ क्या अस्ति यो बाटो चाहिँ। अहिले चाहिँ बाटो साटो खने क्यारे आफूहरूले, अनि त्यसपछि बुलेरो हिँडाउनु थालेछ अहिले चाहिँ। अनि सबैभन्दा धेरै चाहिँ यहाँनिर त यस्तो बबाल, यहाँ त यत्रो बाटो लगेछ नि त साथीहरू, यहाँ हेर्नु न। आमामामा, यहाँ थोरै थियो त, यो चाहिँ यहाँ तल हो कि यो चाहिँ यस्तो सिधा थियो यहाँनिर, तर यहाँ चाहिँ यत्रो लगेछ कि आमामामा है, यत्रो खोल्साले। राम राम राम, यत्रो है यहाँनिर। यहाँको चाहिँ यो खै के भन्छ ढुङ्ग्रीला खोल्साको गहिरा हो यो चाहिँ। अनि यो वारपार यस्तो बाटो थियो भने चाहिँ कति धेरै लगेको थियो त यत्रो। यहाँ म पनि एकदम डिलमा छु यहाँनिर। डिलमा चाहिँ म चाहिँ बाइक रोकेर बसिरहेको छु होइन। अनि बाटोको हालत हेर्नु न, यस्तो छ रोड चाहिँ, लातलुत बाटो साटो गइसकेको छ, लातलुतै जानु गएछ। यस्तो यहाँबाट पुरै गाह्रो हालेर निकालेको थियो, यो गाह्रो कहाँ पुर्यायो थाहा छैन होइन, साह्रो साह्रो छैन यहाँनिर। बाटो चाहिँ यस्तो भएको रहेछ। अब सायद यो अहिले बुलेरो हिँडिरहेछ, अझै यो चाहिँ यहाँ माथि पुग्यो भने अब यहाँ बुलेरो हिँड्ने सक्ने साह्रै सम्भावना होला जस्तो लागेन मलाई चाहिँ। खेतीबाट फर्किसकेछन् मान्छेहरू चाहिँ, खेती हेरेर सायद धान गोडेर, या धान गोडेर त होइन, अहिले धान रोप्ने बेला है, धान रोपेर फर्केको होला नि सबैजना। आमामा कस्तो राम्रो भ्यू देखिरहेको छु मैले चाहिँ चस्माबाट चाहिँ, कि यो ग्लास चाहिँ मोबाइललाई लगाइदिने हो भने त यस्तै देख्थ्यो होला है साथीहरू। यस्तो हरियो कस्तो राम्रो क्या अहिले चाहिँ। Wow, so beautiful view. आहा, उफार दिन्छ क्या अरे। यो वात्तीमा खोला हो साथीहरू, वातीमा खोला, वातीमा खोला सुकेर क्या अहिले त। भनौँ भने के पोहोरको साल धानै नरोपेको, अब पानी सानी नपलाएर यसपालि पो पानी सानी पलायो, धान रोपाइँ भयो, यत्रो खोला छ होइन। यो चाहिँ चाकाचुको चाकाचुको चाकाचुली डाँडा हो यो चाहिँ। यहाँनिर एक दिन जाउँ भनेको मेरो साइतै जुरिरहेको छैन, डाँडामा चाहिँ वे वे सो ब्युटिफुल। म यो लेकतिर हो यो चाहिँ होइन, मासतिर हो यो चाहिँ। अनि आकाश यस्तो राम्रो, आज यस्तो राम्रो भइदिरह आकाश। आमामामामामामामा। ल साथीहरू, म चाहिँ डाँडा गाउँ आइसकेँ होइन, कालीमाटीबाट यहाँ माथि आइसकेँ। अनि पसलबाट यति खाजा किनेँ, अनि खाजा किनेर बोकेर हिँडेको। यो चाहिँ अब घरमा गएर खानुपर्नेछ बहिनीहरूसँग, बहिनी आमासँग बसेर। यो कुरो यस्तो झार हो क्या, यो सब कपडामा टाँसिन्छ। गाडी यहाँ छ, अब चाहिँ म गाडीमा चढेर जान्छु। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ माथितिर होइन। ल ठिक छ साथीहरू, भिडियो हेर्दै गर्नु होला है। यहाँ आइपुगेको छु, यहाँ कहाँ तपाईँहरूलाई थाहा छ, कतिलाई थाहा होला कतिलाई थाहा छैन। यो टक्क आँप गइरा त्यो भनेको भूपाले डाँडा, भूपाले डाँडा आले डाँडा भन्छ क्या त्यसलाई त। ल साथीहरू, म चाहिँ रौता आइसकेँ। बाटो एकदम खराब खराब बाटो होइन, तर पनि म चाहिँ अहिले चाहिँ टक्क रौता आइसकेको छु। अनि तलतिर चाहिँ पुरै घामले मार्नु खोजिरहेको थियो, अहिले चाहिँ यता चाहिँ यस्तो छ है, हुस्से लागिरहेछ पुरा, ड्यामडिममै हुस्से लागिरहेछ यता चाहिँ। कालीमाटी डाँडा गाउँतिर चाहिँ झन् झनै डढायो है, घाम त्यस्तो लागेको, पुरै कालो कालो भएर आइरहेको छु म चाहिँ डढेर। अनि त्यस्तै हो साथीहरू, ल आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला साथीहरू। अनि कमेन्ट सेक्सनमा गएर चाहिँ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला है। अनि योगराज 9 भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बाई।